सबैजनालाई स्वागत छ युट्युब च्यानल, मेरो युट्युब च्यानलमा, शाश्वत भ्लगमा। कसले सब्सक्राइब गर्नुभएको छ, शाश्वत भ्लगमा स्वागत छ। शाश्वत भ्लगलाई कसले सब्सक्राइब गरेको छैन, सबभन्दा पहिला सब्सक्राइब गर्नुहोस्। अब आजको सुरु गरौँ। म मेरो कामबाट सक्यो होइन, मेरो काम सक्यो अहिले म कामबाट निस्केँ, म घर फर्किँदैछु। तपाईँले देखिरहनु भएको होला दायाँ बायाँ, यो दायाँ बायाँ चाहिँ टनेल हो होइन। यहाँ चाहिँ यति धेरै विदेशीहरू काम गर्छ, गाइजिनहरू। सो म सधैँ कुरा गर्ने गर्छु एसएसडब्लुको। एसएसडब्लु अन्तर्गत कतिजना विदेशी यहाँनिर काम गरिरहेको देखिन्छ। सो म कामबाट फर्किँदा अब आज के कुरा गर्दै थिएँ भने म सबैजनाले जापान गाह्रो छ भन्छ होइन, जापान गाह्रो छ भनेर सुनेको होला तपाईँ धेरैजनाले। अब आजभोलि सबैभन्दा धेरै टिकटकै युजर बढी हुन्छ र यो टिकटकमा हामीले सर्ट मान्छे भिडियो पनि देख्छौँ होइन। टिकटकमा जापान नआऊ, जापान गाह्रो छ भनेको त सबैले सुनेको होला। तर जापान नआऊ भन्ने मान्छेहरूलाई त तिमीहरू जापानमा किन बसिरहेछौ भनेर कसैले प्रश्न गरेको छ कि छैन? प्रश्न गर्नुभएको छ तपाईँले? मलाई पनि प्रश्न गर्न सक्नुहुन्छ यदि मैले तिमीलाई जापानमा गाह्रो छ गाह्रो छ मात्रै भन्यो भने होइन। सो सबलाई सबको विचार सुन्ने अधिकार हुन्छ, सबको विचार खुल्ला हो। सोसियल मिडियाको फाइदा भनेको सबको आफ्नो भ्यूहरू सेयर हुन्छ होइन। त्यो सेयर भएको चिजलाई आफूले कसरी टपक्क टिप्ने भन्ने कुरो नै भर पर्छ। तर एउटा नराम्रो पक्ष भनेको हामी नेपालीलाई नेगेटिभिटी, मान्छेको स्वभाव खराब हुन्छ, नकारात्मक चिजले छिटो एट्र्याक्सन गर्छ होइन, एट्र्याक्ट गर्छ त्यो चिजले। त्यही भएर हामी नराम्रो खराब चिजलाई मात्रै हेर्छौँ, राम्रो पक्षलाई हेर्छौँ। जापानमा मान्छे राम्रो छ, मेरो यो छ त्यो छ भनेको नि हामीले देखेको छौँ, सुनेको छौँ होइन। अनि नराम्रो छ भने तर नराम्रो भनेको चिजहरू हामी कति धेरै मान्छे इङ्गेज भएको देख्छौँ नि होइन। सो त्यही चिजलाई थोरै चिन्ने प्रयास छ मेरो आजको यो भिडियोमा। म कामबाट फर्किँदैछु, यो बिचमा मेरो थोरै चिन्ने प्रयास है। जापानमा गाह्रो छ भन्ने सबैले भनेको छुइनँ, जापान विद्यार्थीलाई गाह्रो छ विशेष गरेर। जापानमा विदेशी विद्यार्थीहरू आउँछ। अब अहिले त झन् अप्रिल सेसन सुरु पनि भइसक्यो होला सिगाचुबाट धम्माधम होइन। अप्रिल सेसनको मान्छेहरू आउने क्रममा पनि बढिरहेको, तर गाह्रो केमा छ त भनेको सबलाई पनि अलमोस्ट थाहा पनि भइसक्यो होला। यति धेरै नेपाली विदेशमा छ, जापानमा छ, सो चिनजान साथीको भाइ आफन्तको थ्रुबाट थाहा पनि भइसक्यो होला यस्तो यस्तो गरेर आउनु, यस्तो यस्तो गरेर आउँदाखेरि जापानमा सजिलो हुन्छ भनेर होइन। भाषा त एक नम्बर भइहाल्यो, त्यो बाहेक पनि भाषा मात्रै आउनु, भाषा आउनु बित्तिकै सबै सजिलो हुन्छ त पक्कै हुँदैन होला। मैले योभन्दा अगाडि नै भिडियोमा म कति चिज भन्ने गर्छु, लाइसेन्स, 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 नेपालको लाइसेन्स होइन। गाडीको लाइसेन्स बोकेर आउनु पर्दैन, सिम्पली एउटा नेपालको बाइकको लाइसेन्स मात्रै भए पनि हुन्छ होइन। गाडी बोकेर राम्रो पछि काम लाग्छ, तर बाइकको मात्रै बोकेर आउने काम लाग्छ। जापानमा विद्यार्थीलाई सबभन्दा गाह्रो के हो? टाइम म्यानेजमेन्ट हो। अब कलेज हुन्छ, त्यहाँ चाहिँ आजकल त नेपालीहरू नै खोलेको कलेज छ, प्लस प्रत्येक कलेजमा नेपाली टिचर हुन्छ नेपालीहरूलाई हेर्नुको लागि होइन। नेपालीको गोठालो जस्तो नेपालको कमजोरी थाहै थाहा हुन्छ नि त विद्यार्थी नेपाली टिचरलाई ल्याउनै उनीहरूले त हो होइन, नेपालबाट कन्सल्टेन्सीबाट। सो हुन्छ। अनि तपाईँहरूलाई उनीहरूको मन पऱ्यो तपाईँको क्लास राखिदिन्छ। मैले एउटा मेरो नजिकको स्कुलले भन्थ्यो बेलुका 4 बजीदेखि क्लास हुन्छ भन्थ्यो होइन। होइन त उनीहरूलाई के मतलब छ, विद्यार्थीले कमाओस् काम गरोस् नगरोस् मतलबै भएन क्या। ट्याक्क बेला भनेको बेला पैसा हालिदिनु परेन।
こ の先、踏切です。ご注意ください。
हो यसरी बिहान 9 बजेको सिफ्ट, दिउँसो 1 बजेको सिफ्ट, दिउँसो 4 बजेको सिफ्ट, तालपारी अब हुँदा मात्रै एउटाले त स्कुलको सिफ्ट नै थाहा छैन, बेलुका बेलुका क्लास बोलाउँछ भन्थ्यो 7 बजे पछाडि। हो मन परी छ। यसरी टाइम व्यवस्थापन। अब तपाईँले काम पाउनुभयो भने पनि तपाईँको कलेज नमिलेपछि तपाईँले काम त सेक्रिफाइस गर्नु पऱ्यो नि होइन। काम हो यो त फर्स्ट फेजको कुरा भयो आउनु बित्तिकै। तर जुन दिन तपाईँको आफ्नो क्लास सुरु हुन्छ नि, नर्मली एउटा युजुअल क्लास सुरु भइसक्यो, तपाईँले त्यो क्लास अनुसार तपाईँले काम सुरु गर्नुहुन्छ, खोज्नुहुन्छ, काम पाउनु पऱ्यो। ल तपाईँ काम पाउनु भने कहाँ अब तपाईँसँग लाइसेन्स छैन, तपाईँलाई कसैले काम लगिँदैन होइन त। जानु पऱ्यो केमा त, हिँडेर चाहिँ सम्भव भएन, साइकल त सबले किन्छ, साइकल केमा जानु पऱ्यो। साइकलमा कतिसम्म जाने त क्या, 9 बजेको स्कुल भ्याउनुलाई बिहान 8:30 बजे त निस्किनु पऱ्यो होला। अब ल 9 बजे क्लास 12 बजे अथवा 12 12:30 सकेला। दिउँसोको सिफ्ट प्रायः कम्पनीमा 1 बजे सुरु हुन्छ, कति बजे जाने त, टाइम चाहिँ छैन। हो तपाईँले काम अनुसार तपाईँले समय मिलाउन सक्नुहुन्छ, तपाईँलाई सजिलो हो। तर तपाईँ अनुसार काम त मिल्दै मिल्दैन होइन, तपाईँलाई को समय अनुसार कम्पनीले सिफ्ट त राखिदिँदैन, यहाँ गाह्रो भयो। यसको लागि त सजिलो उपाय मैले भन्छु नि, लाइसेन्स बोकेर आउनु। लाइसेन्स भने तपाईँ बाइकको लाइसेन्स भनेपछि तपाईँ बाइकको लाइसेन्स निकाल्नु सक्नु, तपाईँ आउनु बित्तिकै समय हुन्छ, एक दुई महिना तपाईँलाई काम खोज्नु टाइम लाग्छ, अथवा कामै पाए पनि त्यो समयमा समय जब तपाईँसँग ग्याप हुन्छ त्यो समयमा तपाईँले लाइसेन्स, नेपालको लाइसेन्स ल्याएर किरिखाइ गर्न सक्नुहुन्छ। किरिखाइ गरेपछि इन्भेस्टमेन्ट हो क्या। स्टुडेन्ट लाइफमा पैसाको अमाउन्ट महिनै पछि 4 लाख, 5 लाख, 2 लाख, 3 लाख, 1 लाख, 2 लाख पठाउनुपर्छ भन्ने त कहीँ पनि हुन्छ जस्तो लाग्दैन। तपाईँले यो चिजलाई अहिले चाहिँ आफूले आफूलाई एक इन्भेस्टमेन्टको रूपमा लिनु पऱ्यो क्या, यो केही समय चाहिँ होइन। थाहा छ सबैलाई गाह्रो चाहिँ हुन्छ है, तर यो यही समय हो, यही 4 वर्षमा सबै चिज गाह्रो चाहिँ स्टुडेन्ट लाइफमा सबै गाह्रो कटाउने हिसाबले यही समयमा इन्भेस्टमेन्ट गर्नु पऱ्यो होइन। त्यसपछि त सब चिज यही गाह्रोकै समयमा सब चिजबाट मुक्ति मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। लाइसेन्स निकाल्ने, काम जानलाई समय भयो होइन त। ल बाइक भयो भने त तपाईँ आधी घन्टाको बाटो पनि साइकलमा 1 घन्टा लाग्ने बाटो तपाईँ बाइकमा त 10-15 मिनटमा पुग्छ नि, पुग्दैन? 15 मिनटमा पुग्नु भने त कति समय बचत भयो क्या। अरू साइकलमा जाँदै गर्दा तपाईँ बिस्तारो भात खाएर टट्ट घरमै आएर यहाँ हेर्नु त, तपाईँ जब साइकलमा जानु पऱ्यो भने तपाईँले घर आएर फर्केर खाना खाने टाइम पनि हुँदैन होइन। अनि बाटोमा किन्नु पऱ्यो, कमायो पैसा खर्च भयो बाटो। मलाई याद छ क्या, जब म काम गर्थेँ सबै साथीहरू बाइक साइकलमा जान्थ्यो। मैले जापान आएको 2 महिनापछि मैले लाइसेन्स निकालेको थिएँ किरिखाइ गरेर। मलाई त्यसरी मेरो दाइले गाइड गरेको थियो कि लाइसेन्स निकाल्नुपर्छ केटा पहिला भनेपछि म चट्ट म 12-10 बजे कलेज सकिन्थ्यो, तर मेरो घर म त्यहाँबाट घर आएर म 5 मिनटमा घर आइपुग्थेँ बाइक। त्यहाँबाट 10 मिनटमा फेरि कम्पनी पुग्थेँ काम गर्नलाई। भनेको मतलब 12:10मा कलेज सकेर नि म 1 बजेको काम गर्नलाई 12:55मा कार्ड हाल्नु भ्याउँथेँ। भनेपछि कति सजिलो भयो नि त मलाई। जब त्यही चिज लाइसेन्स नहुनेहरूले साइकलमा घर आउनु भ्याउँदैन थियो, स्कुलबाट उता चाहिँ काम जान्थ्यो, बाटोमा खानु पऱ्यो, पैसा नि खर्च भयो। तर म घरमा आएर बासी भात खाएर जानु भ्याउँथेँ क्या होइन। यसले गर्दाखेरि समयको बचत भयो, पैसाको बचत भयो, थोरै दुःख त कम भयो नि होइन, थोरै पैसा बचाउन सक्थ्यो नि त केही पैसा भए पनि। अनि अर्को कुरो चुरोट रक्सी खाने बानीले पनि त पैसा बच्दैन, गाह्रो त्यो पनि हो। चुरोट खैनीमा चुरोट रक्सीमा महिनामा कति पैसा खर्च होला त्यो पनि क्यालकुलेसन गर्नु पऱ्यो होइन। यसरी गाह्रो चाहिँ गाह्रो छ सबै, आफ्नो देशमै त सजिलो नभएर हामी विदेशी हिँडेर चाहिँ विदेशमा पक्कै गाह्रो त छ, तर त्यति धेरै गाह्रो छ जस्तो लाग्दैन मलाई। जुन चिज आफूले हामीले सुधार गरेर आफूले म्यानेज गर्नु सकिन्छ। तर विद्यार्थी लाइफ भने चाहिँ अलिकति पछिको लागि लङ टर्मको लागि इन्भेस्टमेन्ट हो है यो चाहिँ। आफूले आफूलाई भने सोच्ने हो भने त्यस्तो गाह्रो, त्यस्तो अति नै गाह्रो मान्छेले त्यो जुन हावा फैलाएर छ नि टिकटकमा त्यसरी यो त्यो यो गर त्यो गर यस्तो नहो भने त्यस्तो लाग्छ मलाई। जापान नआउनु भने के हो त, सोल्युसन चाहिँ के हो त? गाह्रो छ भने केमा गाह्रो छ त, त्यो के गरेर सजिलो हुन्छ त होइन? सोल्युसन त हुन्छ होला नि त, सोल्युसन बिनाको त केही पनि हुँदैन नि त होइन। मान्छेलाई पखाला लागेर, पखाला लाग्यो भने अब खानै छोड्ने त, दबाई खाने हो नि, डक्टरमा जाने सोल्युसन दबाई खाँदै खाना खाँदै गर्ने हो नि त होइन र। गु खायो भनेर खानै छोड्ने त होइन होला। त्यस्तै हो, गाह्रो चाहिँ छ तर गाह्रोको सोल्युसन पनि छ क्या। त्यही भएर त्यस्तो डराउनु पर्छ जस्तो लाग्दैन मलाई। तर चाहिँ सबैभन्दा ठुलो चाहिँ आफूले आफूलाई प्रिपेयर गर्नु पर्छ क्या। गाह्रो पनि हुन्छ त्यो समयमा, मेन्टल्ली अलिकति स्ट्रङ पनि हुनुपर्छ होइन। यो मलाई घर छोडेर गइसकेपछि सबै घरको जस्तो हुँदैन। त्यही भएर यस्तो चिजहरू चाहिँ अरूले यो गाह्रो हुन्छ भनेको छ नि, जसले भन्छ नि हो त्यो चिजमा पनि आफूले होमवर्क चाहिँ गर्नु पऱ्यो क्या। लेट्स यो गाह्रो हुँदो रहेछ नि त, यसको लागि के छ सोल्युसन भनेर जसले गाह्रो हुन्छ भन्छ नि उसैलाई सोध्ने प्रयास गर्नु होला। त्यस्तो आत्तिरहनु पर्दैन। जति पनि भाइ बहिनीहरू आइसक्नुहुन्छ जापान होइन, सबैलाई जापानमा स्वागत छ। एउटा नयाँ आफ्नो लाइफ स्टाइल सुरु हुँदैछ नि, त्यसको लागि बधाई छ र मेहनत गर्नुहोस्। मेहनत गर्ने मान्छेको पक्ष मात्रै हो भाग्य पनि। भाग्य पनि त्यसैको भन्छ जसले मेहनत गर्छ होइन।